दाइ, हामी पहिला रकम हस्तान्तरण गरौँ र सबै व्यक्तिहरूलाई हामी धन्यवाद पनि ज्ञापन गरौँला। यो हामी 1,72,000 रुपियाँ चाहिँ बहिनीको स्वास्थ्य लाभको कामना गर्दै हामी यो हस्तान्तरण गर्न चाहन्छौँ।
उहाँले सहयोग गरिदिनु नभएको भए अब मेरो उपचार यहाँ श्रीमतीको उपचार नहुन्थ्यो होला टिचिङ हस्पिटलमा है। धेरै धेरै धन्यवाद दिँदै दाइहरूले सहयोग गरिदिनु भएको छ र सहयोगको आशा गर्दै यही भन्न चाहन्छु। सहयोगको आशा फेरि पनि गरिरहेको छु। 6-7 लाख त जम्मा भइसक्यो है, अहिले 20-25 लाख भनिरहेको छ होइन। जस दाइहरूले सबै उतैबाट पठाइदिइराख्नु भएको छ, सहयोग गरिदिइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुमित्रा बहिनी, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग गर्ने सहयोगीहरूलाई, जसले तपाईँलाई सुखमा होइन दुःखमा साथ दिइराखेका छन् होइन, तपाईँ के भन्न चाहनुहुन्छ त?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसी पनि लागिरहेको छ कता कता?
हजुर, धेरै नै खुसी लागेको छ पहिलाको भन्दा चाहिँ।
यसो हुँदा मेरो पनि आफ्ना रहेछन् भन्ने लागिरहेको छ।
अब सबैजना हुनुहुन्छ देश विदेशमा, दाजुभाइ तथा सबैजना सहयोग गर्नेहरू हुनुहुन्छ, त्यसैले अहिले चाहिँ खुसी लाग्यो।
ब्लड क्यान्सर लागेपछि कुनै मान्छे बाँच्दैन भन्छन्, अब बाँचिँदैन होला भन्ने। अब छोराछोरी छन्, छोराछोरीहरूसँग बाँच्न मन थियो। श्रीमान पनि त्यस्तै अब टेन्सनमै हुनुहुन्छ, त्यसैले म कसैलाई नै सुनाउँदैन।
दुधे बालकको सम्झना छ, कसरी हुर्काउने, उनीहरूको भविष्य कसरी निर्माण गर्ने, यो कठिन परिस्थितिमा उहाँका आँखाहरूबाट बग्ने आँसुका थोपाहरू बाहेक अरू उहाँसँग अरू केही पनि छैन। उहाँले पोख्न सक्ने कुरा भनेको उहाँको आँसु मात्रै हो। उहाँको आँसुको थोपा थोपाभित्र यति धेरै गहिरो व्यथा लुकेको छ, उहाँले कहिले पनि ती सबै कुराहरू व्यक्त गर्न सक्नुहुन्न होला। हृदयदेखि नेपाल आङसारङ एकता समाजका संरक्षक कृष्ण आङदेम्बेजी, सल्लाहकार द्वय श्री लक्ष्मण आङदेम्बे र एनआरएनए मलेसियाका केन्द्रीय सदस्य सन्तोष प्रकाश रिजाल, त्यस्तै गरी जिङजाङ समाज सेवालाई पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ भनेदेखि सुरेश गर्तौलाजी र सुरेश परियारलाई पनि हामी हृदयदेखि यहाँहरूको सम्पूर्णको पहलको लागि हामी धन्यवाद दिन चाहन्छौँ। बमबहादुर दाईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेक्सनजी, राजेन्द्रजी, तपाईँहरूले जुन किसिमको सहयोगी हातहरू जोडिरहनु भएको छ, सङ्कलन गरिरहनु भएको छ, हामी हृदयदेखि तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो त भने सुमित्रा यसरी ओछ्यानमा लडिराखेकी छिन्, उहाँको श्रीमानजी यसरी रात दिन आफ्नो श्रीमतीको स्वास्थ्य उपचारमा खटिरहनु भएको छ र यस्तो परिस्थितिमा उहाँहरूसँग आँसुको धारा बगाएर यो दुःखसँग लड्नु बाहेक उहाँहरूसँग कुनै विकल्प थिएन।
बाबा हुनुहुन्न, धेरै 8-9 वर्ष भइसक्यो बित्नुभएको। दाइ हुनुहुन्छ एक। अब भाग्य नै त्यस्तै भयो, के गर्नु अब, त्यस्तै सम्झाउनुहुन्छ, सुर्ता नगर्नु भन्नुहुन्छ, टेन्सन नगर्नु भन्नुहुन्छ। हजुर, जिन्दगीमा अब यस्तो रोग हुन्छ भनेर त सोचेको थिइनँ। अचानक यस्तो रोग ब्लड क्यान्सर लाग्यो भनेर सुनेपछि त पिरै हुन्छ धेरै।
उनले भन्न खोज्न लागेका मनका कुराहरू घाँटीसम्म आएर रोकिन्छ। उनले व्यक्त गर्न सकिराखेकी छैनन् आफ्नो पीडाहरू, आफ्नो व्यथाहरू। अस्पतालको बेडमा यसरी रात दिन सुतिरहनु पर्दा र यस्तो भयानक रोगले समात्दाखेरि घरको पारिवारिक स्थिति र ती वृद्ध आमा, एउटा आफ्नो आमा, एकल महिला आमालाई सम्झिँदाखेरि यति दुःख छ, कठिन परिस्थिति छ। एनिवे, उहाँले भन्न खोज्नुभएको कुरा, उहाँलाई पीडा छ, चोट छ, समस्या छ, रोग छ, भोक छ, शोक छ, आफ्नो बालक, दुधे बालकको सम्झना छ। उहाँको आँसुको थोपा थोपाभित्र यति धेरै गहिरो व्यथा लुके। सफलतामा पाएको लाखौँ लाख बधाईभन्दा दुःखको एउटा सानो सहयोग मोतीभन्दा पनि अनमोल हुन्छ। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत गर्न चाहन्छु। हामी अहिले टिचिङ हस्पिटलमा छौँ। विशेष गरेर पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिका वडा नम्बर 5 निगुरे साबिक फाक्ते गाविस वडा नम्बर 8मा जन्म भई पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिका वडा नम्बर 6 साबिक चाहिँ आङसारङ गाविस वडा नम्बर 2 सिस्नेरीमा विवाह गरेकी ब्लड क्यान्सरसँग लडिरहेकी क्यान्सर पीडित 24 वर्षको इन्दिरा तथा सुमित्रा चेम्जोङको काठमाडौँको यो टिचिङ हस्पिटलमा अहिले उपचार भइराखेको छ र उहाँलाई अहिले डाक्टर अञ्जन श्रेष्ठको सल्लाह अनुसार नियमित उपचार गरिएको खण्डमा उहाँ स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ भन्ने भइराखेको छ र यति बेला धेरै व्यक्तिहरूले उहाँलाई साथ र सहयोग गरिरहनु भएको छ। उहाँको साथ र सहयोग गर्ने क्रममा अहिले चाहिँ हामी केही उहाँको लागि, उहाँको स्वास्थ्य उपचारको लागि उठेको रकम हस्तान्तरण गर्नको लागि हामी यति बेला आइराखेका छौँ। र विशेष गरेर हामीले तपाईँलाई जानकारी गराउनु पर्दाखेरि उहाँको लागि मलेसियाका के अरे पाँचथर आङसाराङ एकता समाज मलेसियाका संरक्षक श्री कृष्ण आङदेम्बे, सल्लाहकारद्वय श्री लक्ष्मण आङदेम्बे एवं एनआरएनए मलेसियाका केन्द्रीय सदस्य श्री सन्तोष प्रकाश रैजाल समेतको विशेष पहलमा क्यान्सर पीडित सुमित्रा चेम्जोङजीको लागि भनेर, चेम्जोङ आङदेम्बेको उपचारको लागि भनेर यो दोस्रो चरणमा सङ्कलन गरिएको सङ्कलित रकम चाहिँ 1,35,518 रुपियाँ। त्यस्तै गरी जिङजाङ समाज सेवाबाट मलेसियाबाट सङ्कलित रकम 31,275। त्यसै गरी काठमाडौँबाट सुरेश गडतोडा र सुरेश परियारको पहलबाट सङ्कलन भएको रकम 21,000। त्यसै गरी बमबहादुर चेम्जोङ हामीसँगै हुनुहुन्छ, बमबहादुर चेम्जोङ तथा उहाँ परिवारको तर्फबाट 7,000 रुपियाँ समेत गरी जम्मा जम्मी 1,72,293 रुपियाँ अहिले हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। यो रकम हस्तान्तरण गर्न पूर्व यो आजसम्म चाहिँ उहाँको जम्मा जम्मी रकम चाहिँ
यो पनि गणेश आङदेम्बे।
भक्तपुर निवासी गणेश आङदेम्बेको पहलबाट पनि 10,145 गरेर जम्मा जम्मी आजसम्मको उहाँको उठेको रकम चाहिँ 1,82,938 रुपियाँ जम्मा भएको छ। र अहिले चाहिँ हामी विशेष गरेर बमबहादुर चेम्जोङ दाईको हातबाट हामी 1,72,793 रुपियाँ चाहिँ रकम हस्तान्तरण गर्न लाग्दैछौँ। दाई, हामी पहिला रकम हस्तान्तरण गरौँ र सबै व्यक्तिहरूलाई हामी धन्यवाद पनि ज्ञापन गरौँला। यो हामी 1,72,000 रुपियाँ चाहिँ बहिनीको स्वास्थ्य लाभको कामना गर्दै हामी यो हस्तान्तरण गर्न चाहन्छौँ। र अर्पणजी, उहाँको श्रीमान हुनुहुन्छ अर्पणजी, तपाईँ र तपाईँको श्रीमतीको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब दाईहरू हुनुहुन्छ, देश तथा विदेशमा रहनुहुने दाईहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले सहयोग गरिदिनु भएको छ है। उहाँहरूले सहयोग गरिदिनु भएको कारणले गर्दा मेरो श्रीमतीको अहिले उपचार भइरहेछ होइन। उहाँहरूले सहयोग गरिदिनु नभएको भए अब मेरो उपचार यहाँ श्रीमतीको उपचार नहुन्थ्यो होला टिचिङ हस्पिटलमा है। धेरै धेरै धन्यवाद दिँदै दाईहरूले सहयोग गरिदिनु भएको छ र सहयोगको आशा गर्दै यही भन्न चाहन्छु। सहयोगको आशा फेरि पनि गरिरहेको छु होइन, लिन्छु म होइन। जस दाईहरूलाई धेरै धेरै मनैबाट धन्यवाद दिन्छु। किनभने अझै अहिले लगभग 6-7 लाख त जम्मा भइसक्यो है, अहिले 20-25 लाख भनिरहेछ होइन।
अझै रकम कति जति चाहिएला?
जस दाईहरूले सबै उतैबाट पठाइदिइराख्नु भएको छ, सहयोग गरिदिइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुमित्रा बहिनी, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग गर्ने सहयोगीहरूलाई, जसले तपाईँलाई सुखमा होइन दुःखमा साथ दिइराखेका छन् होइन, तपाईँ के भन्न चाहनुहुन्छ त?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसी पनि लागिरहेको छ कता कता,
हजुर, धेरै नै खुसी लागेको छ पहिलाको भन्दा चाहिँ।
यसो हुँदा मेरो पनि आफ्ना रहेछन् भन्ने लागिरहेको छ।
अब सबैजना हुनुहुन्छ देश विदेशमा, दाजुभाइ तथा सबैजना सहयोग गर्नेहरू हुनुहुन्छ, त्यसैले अहिले चाहिँ खुसी लाग्यो।
पाँचथर आङसाराङ एकता समाज, त्यस्तै गरी एनआरएनए मलेसिया केन्द्रीय सदस्य सन्तोष प्रकाश रुइजालजी, कृष्ण आङदेम्बेजी, लक्ष्मण आङदेम्बेजी लगायत जिङजाङ समाज सेवा उहाँहरू धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ ताई?
सुमित्रा चेम्जोङलाई जुन सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि तपाईँको बिरामीको लागि 20 देखि 30 लाख खर्च लाग्ने भन्ने किसिमको एउटा आँकडा तयार भएको छ। त्यो अनुसार अझै पनि उहाँलाई उहाँको उपचारको लागि बजेटहरूको अझै पनि सङ्कलन गर्नुपर्ने स्थिति हुन्छ, हातहरू थाप्नुपर्ने अझै पनि स्थितिहरू छ। त्यसले गर्दा अझै पनि सक्दो सहयोग गरिदिनुहोस् भनेर चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। यसै गरी आज मात्र जानकारी पाएअनुसार मलेसियाबाट पाँचथर फाक्ते 8 प्रवास सम्पर्क समितिको तर्फबाट पनि तेस्रो चरण गरिएको सङ्कलन रकम केही दिनपछि बिरामीलाई उपलब्ध गराउने भनेर चाहिँ फाक्ते 8 सम्पर्क समितिले जानकारी गराएको छ। यो चाहिँ विशेष गरेर मिक्सेन चेम्जोङ र राजेन्द्र चेम्जोङले मलाई जानकारी गराउनु भएको थियो, त्यही नै हो।
हजुर, विशेष गरेर हामी मेक्सनजी, राजेन्द्रजी, तपाईँहरूले जुन किसिमको सहयोगी हातहरू जोडिरहनु भएको छ, सङ्कलन गरिरहनु भएको छ, हामी हृदयदेखि तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो त भने सुमित्रा यसरी ओछ्यानमा लडिराखेकी छिन्, उहाँको श्रीमानजी यसरी रात दिन आफ्नो श्रीमतीको स्वास्थ्य उपचारमा खटिरहनु भएको छ र यस्तो परिस्थितिमा उहाँहरूसँग आँसुको धारा बगाएर यो दुःखसँग लड्न बाहेक उहाँहरूसँग कुनै विकल्प थिएन। तर यति बेला तपाईँहरूले विभिन्न ठाउँमा विभिन्न देशमा रहेर आफ्नो दुःख छँदैछ, आफ्नो व्यस्तता छँदैछ, आफ्नो घर परिवारको समस्या एक ठाउँमा राखेर तपाईँहरूले सुमित्रा चेम्जोङलाई जसरी साथ र सहयोग दिइरहनु भएको छ, यो साँच्चै नै तपाईँहरू सर्वोत्कृष्ट मानव भएर सर्वोत्कृष्ट कार्यमा सहभागी बन्नुभएको छ। अर्को महत्त्वपूर्ण कुरा, हिजो सुमित्राले रोइ रोइ तपाईँहरूको बिचमा मलाई यस्तो पर्यो, मलाई मेरो आफ्नो आफन्तहरूको जरुरी छ, मलाई आफ्नो आफन्तहरूले केही न केही थोर बहुत सहयोग गरिदिनु भयो भनेदेखि म बाँच्ने थिएँ कि भनेर जुन आशा गर्नुभएको थियो, उहाँको यो आशालाई तपाईँले निराशा बनाइदिनु भएन र उहाँको अहिले निरन्तर उपचार भइराखेको छ। हुन त उहाँलाई ब्लड क्यान्सरको उपचारको लागि धेरै महँगो छ, उहाँको आर्थिक स्थितिले भ्याउँदैन, अझै पनि उहाँलाई 25-30 लाखको जरुरी छ। यो सबै सहयोग रकम तपाईँहरूले यसरी नै साथमा साथ हातमा हात गर्नुभयो भनेदेखि पक्कै पनि उहाँको उपचार सफल हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र फेरि पनि हामी एकचोटि हृदयदेखि नै पाँचथर आङचाराङ एकता समाजका संरक्षक कृष्ण आङदेम्बेजी, सल्लाहकार द्वय श्री लक्ष्मण आङदेम्बे र एनआरएमए मलेसियाका केन्द्रीय सदस्य सन्तोष प्रकाश रिजाल, त्यस्तै गरी जिङजाङ समाज सेवालाई पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ भनेदेखि सुरेश गर्तौलाजी र सुरेश परियारलाई पनि हामी हृदयदेखि यहाँहरूको सम्पूर्णको पहलको लागि हामी धन्यवाद दिन चाहन्छौँ। बमबहादुर दाईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामी अहिले टिचिङ हस्पिटलबाट सबै व्यक्तिहरूलाई, सबै सहयोगी महानुभावहरूलाई यही जानकारी गराएका छौँ र आगामी दिनमा उहाँको स्वास्थ्य सफल भइसके पछाडि फेरि पनि हामी उहाँको अपडेट गरि नै रहनेछौँ। र अहिलेलाई भने तपाईँहरूको बिचबाट हृदयदेखि नै सम्पूर्णलाई उच्च सम्मान व्यक्त गर्दै अहिलेलाई म दीपक बिदा माग्न चाहन्छु। नमस्कार।
हजुर, तपाईँहरूले आज साथ दिइरहनु भएको छ आफ्नै छोरी सम्झेर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूकै सहयोग र मायाले गर्दा आज मेरो उपचार भइरहेछ। पहिलाको भन्दा पनि धेरै नै राम्रो भइरहेछ। पहिला त उठ्न र हिँड्न नै सक्थिनँ। तपाईँहरूकै सहयोगले गर्दा, तपाईँहरूकै मायाले गर्दा आज म यसरी उठ्न र बोल्न सक्छु। तपाईँहरूलाई देखेको पनि छैन सायद। तपाईँहरूले सहयोग गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya channel.